दुनियाँको महाशक्तिशाली उपाय आज मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। एक घन्टाभित्र कसैलाई पनि वशमा पार्न सक्ने, वशीकरण गर्न सक्ने, एक घन्टाभित्रमा तपाईँको केही चमत्कार गर्न सक्ने, कसैको बिजनेस नचलेर तनाव हुन्छ, कसैको रिलेसन बिग्रेर तनावमा हुनुहुन्छ, कसैको पति पत्नी बिचमा समस्या छ, तपाईँको 100% मात्र होइन 1000%को ग्यारेन्टीका साथ तपाईँले यो उपाय गर्नुहोस्। एक तेजपत्ता, एक सानो डिब्बी सिन्दुर र एउटा मयूरको प्वाखद्वारा तपाईँले एक घन्टाभित्रमा संसारमा कुनै पनि कुनामा बसेर तपाईँको प्रेम सम्बन्ध छुटेको छ या तपाईँको केही कार्यहरू बिग्रेका छन् या कुनै कामहरू बनेको छैन, केही मनका इच्छाहरू अधुरा छन् भने तपाईँले एक काम गर्नुहोला। तपाईँको 100मा 100% एक घन्टामा तपाईँले रिजल्ट प्राप्ति गर्नुहुन्छ। जुन काम गरेको एक घन्टा पछिको समयमा तपाईँको केही न केही ठुलो परिवर्तन आउँछ। जो व्यक्तिलाई संसारमा कुनै पनि ठाउँमा तपाईँले यदि भेट्न चाहनुहुन्थ्यो, तपाईँको रिलेसन कुनै संसारको कुनामा छ भने पनि तपाईँको प्रेम प्रेमिकाहरू तपाईँले प्रत्यक्ष रूपमा तुरन्तै फोन कलबाट तपाईँले कुरा सुन्न पाउनुहुनेछ। र म आज महाशक्तिशाली तेजपत्ताको विधि लिएर आएको छु। नमस्कार पूजनीय गुरु र माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ र हाम्रो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको यो विधि गलत भावनाले, गलत सोचले, गलत तरिकाले, अरूलाई हानि पुर्याउने तरिकाले गर्न पनि यो कुराहरू नसोच्नुहोला। उल्टो तपाईँको परिवारमा विनाश या तपाईँको विनाश पक्का हुन्छ। यदि कसैलाई अत्याधिक प्रेम गर्नुहुन्छ, कसैलाई माया गर्नुहुन्छ, जीवन जीवन्तर साथ दिन चाहनुहुन्छ या कुनै पनि तपाईँको काम अधुरो रहेको छ, कुनै इच्छाहरू अधुरा रहेका छन् भने एक मन्त्रले तपाईँले यी उपायहरू गर्नुभयो भने तपाईँको भाग्य साक्षात चम्कनेछ। आज म महाशक्तिशाली टिप्स हजुरहरूलाई बताउँदैछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। तेजपत्तासँग सम्बन्धित तपाईँले लेख्नुहोस् पहिला के के चिजहरू तपाईँले जोड्नु पर्नेछ, अनि त्यसपछि हामी यसको बारेमा अगाडि बढ्नेछौँ। तपाईँसँग हुनुपर्ने एउटा सिन्दुरको डिब्बा, एउटा तेजपत्ता, अनि त्यसपछि तपाईँको चन्दन, एउटा मयूरको पंख, यी चार चिज तपाईँले जम्मा गर्नुहोस्। फेरि सुन्नुहोला, तेजपत्ता 1008वटा, किराले नखाएको, नचेतिएको, हरियो तेजपत्ता भए पनि हुन्छ, सुकेको तेजपत्ता भए पनि हुन्छ। तपाईँको घर आसपासमा जहाँ तै तेजपत्ता सजिलै पाउन सक्नुहुन्छ। यस पात्तामा तपाईँले विशेष गरेर तपाईँले 1008वटा तेजपत्ता गनी गनी लिनुहोला। म ग्यारेन्टी दिन्छु 100% होइन 1000% तपाईँको कार्यहरू सफल भएर जानेछन्। एक तेजपत्ताले तपाईँलाई अरबपति पनि बनाउन सक्छ, खरबपति पनि बनाउन सक्छ, तपाईँको छुट्टिएको सम्बन्ध, प्रेम सम्बन्धलाई जोड्न सक्छ, तपाईँको कहीँ संसारको कुनामा भए पनि एक घन्टामा तपाईँलाई पाउन सक्नुहुन्छ। यदि तपाईँको पैसा फसिएको छ, कसैले पैसा लगेको छ, पैसा दिएको छैन भने हर प्रकारको समस्या ग्यारेन्टीका साथ तपाईँले गरेको एक घन्टाभित्रमा तपाईँको त्यो प्रतिफल पाउन सक्नुहुन्छ। यो विधि गर्दा एक घन्टा लाग्न सक्ला, तपाईँले 3 घन्टाभित्रमा तपाईँको कार्य सफल हुने शक्तिशाली टिप्स लिएर आएको छु। कहाँ बसेर गर्ने, कसरी गर्ने, कुन दिनमा गर्ने, यो विधि तपाईँले बुझ्नुहोला। यदि मुटुमा दम छ भने मात्रै गर्नुहोला। यदि तपाईँलाई डर लाग्छ, नराम्रो लाग्छ, तपाईँलाई कोही चिजले सताउँछ, तपाईँको छाया कमजोर छ भने तपाईँले गर्न सक्नु हुँदैन। र म आज साक्षात तपाईँको लागि यो संसारमा कसैले नभनेको विधिहरू आज तपाईँलाई लिएर आउँदैछु, सुनाउँदैछु। भिडियो निकै रोचक छ, निकै महत्त्वपूर्ण छ। संसारमा धेरै दुखी हुनुहुन्छ, धेरै पीडित हुनुहुन्छ, संसारमा धेरै व्यक्तिहरू रोइरहनु भएको छ। आज यस्तो शक्तिशाली विधि म हजुरहरूका माझमा लिएर उपस्थित भएको छु। यो विधि गर्नाले फसेको पैसा, रोकिएको पैसा, आफूले उठाउनु पर्ने रकमहरू, प्रमोसनको लागि, पति पत्नी बीचको लागि, छुट्टिएको सम्बन्ध जोड्नका लागि, वशीकरणका लागि हरेक समस्याको समाधान एउटै विधिले गर्नेछ। गरेर हेर्नुहोला, कुन दिनमा गर्ने, कुन तिथिमा गर्ने, कति बेला गर्ने, यो महाशक्तिशाली विधि तपाईँको एउटा तेजपत्ताले तपाईँको काया पलट गरेन भने मैले यो ज्योतिष विषय छोडिदिनेछु। एकदमै शक्तिशाली विधि रहेको छ, हेर्नुहोला, गर्नुहोला, मुटुमा दम भएको कारणले है, दम जसको छ र गलत आस्था, गलत भावना, गलत विचारले यो विधिहरू नगर्नुहोला, किनकि यो तान्त्रिकमा जान्छ, तान्त्रिक विधि हो र तन्त्र विधि, तान्त्रिक विधि अलिकति वैदिक विधिभन्दा खतरनाक हुन सक्छ। त्यस कारणले गर्दा ज्योतिष्य शास्त्रमा तेजपत्ताले उपचारले है, तेजपत्ताको विधिले तन्त्र, तान्त्रिक, यन्त्र, मन्त्र धेरै प्रकारका विधिहरू छन्। बस मान्छेसँग सिद्धि हुनुपर्छ, सिद्धि गर्नुपर्छ। पैसासँग सम्बन्धित समस्या छ भने यसको विधि म तपाईँलाई अन्तमा बताउँछु है। म धेरै प्रकारका कुराहरू हजुरसँग जोड्नेछु र यसको टिप्स कुन दिनमा गर्ने, कसरी गर्ने र कहाँ गर्ने र तेजपत्तामा के गर्ने, सिन्दुर के गर्ने, मयूरको पंख के गर्ने, चन्दन के गर्ने, यी सम्पूर्ण कुराहरू लिएर आएको छु। ज्योतिषशास्त्र अनुसार तेजपत्ताको उपचार विधि, विधान, तन्त्र, यो मन्त्र हरेक समस्या, पैसासँग सम्बन्धित समस्याहरू, रिलेसनसँग सम्बन्धित समस्याहरू, सन्तानसँग सम्बन्धित समस्याहरू, हरेक समस्याको सामना तपाईले पाउनुहुनेछ। तेजपत्ता हाम्रो मसलाको लागि मात्रै, खानपिनको लागि मात्रै होइन, जीवनमा हरेक समस्या, ग्रहको दोषहरू समेत यसले नष्ट गरिदिन्छ। व्यक्तिको जीवनमा सुख, शान्ति, समृद्धिको वृद्धि गर्छ र यसै गरी तेजपत्ताको प्रयोगले धेरै प्रकारका समस्याहरू अन्त हुनेछन्। भूत, प्रेत, नेगेटिभ एनर्जी, नकारात्मक ऊर्जाहरू पनि हट्नेछ। साथसाथै तपाईलाई लडाईँ झगडा, मुद्दा मामिलाबाट पनि ग्यारेन्टीका साथ तपाईको 1008वटा तेजपत्ताको विधि जसले गर्न सक्छ त्यसको हर इच्छा र मनोकामना पूर्ण हुनेछ। आज हामीले खाना पकाउने बाहेक तपाईको धेरै प्रकारका समस्याहरू हटाउन तेजपत्ताको प्रयोग गर्न सकिन्छ। सनातन धर्ममा तेजपत्तालाई धेरै ठुलो महत्त्व छ। पैसाको समस्या, झगडाको वृद्धिहरू, मुद्दा मामिलाको योगहरू र तपाईका कुनै पनि समस्याहरू एक मिनेटमा हल गर्न सकिन्छ र तेजपत्ताको यो विधि तपाईले सेयर गर्नुहोला जीवनलाई सुख शान्ति बनाउनका लागि, अनेक प्रकारका समस्याहरूका लागि। यदि तपाईको घरमा नकारात्मक ऊर्जा छ, सुन्नुहोस्, तपाईले दैनिक रूपमा तेजपत्ता, दालचिनी, कपुर, लौङ राखेर तपाईले 5वटा तेजपत्ता, 5वटा कालो खुर्सानी, मिर्चहरू राखेर यदि तपाईले सधैँभरि घरमा जलाउनुहुन्छ भने तपाईको घरमा उत्पन्न हुने नकारात्मक ऊर्जाहरू समाप्त हुन्छ। भूत प्रेत बाधा सम्पूर्ण बाटो खुल्छ, यसले तपाईलाई दुःख दिँदैन। कसैको व्यापार चलेको छैन, व्यापारमा समस्या छ भने तपाईले कपुर, लौङ, मरिचको गेडा र 5वटा तेजपत्ता राखी यदि व्यापारको स्थानमा घुमाउनुहुन्छ भने हजुरहरूको व्यापार व्यवसायका क्षेत्रमा पनि सम्पूर्ण समस्याहरू समाप्त भएर जान्छ र तपाईलाई कुनै पनि बाधाहरू आउँदैन। व्यापार व्यवसायमा वृद्धि हुन लाग्छ, करोडौँ अरबौँ रुपियाँको लाभ हुन्छ र यसबाहेक तपाईको पैसाको ऋणबाट पनि मुक्ति हुन सक्नुहुन्छ। तेजपत्ता तपाईले तिजोरीमा राख्नाले र दैनिक रूपमा बिहान स्नान गरेर महालक्ष्मीको पूजा आर्चना गर्नाले, तेजपत्ता माता चरणमा राख्नाले मान्छेलाई आर्थिक अभावको योगहरू पर्दैन, इच्छा र मनोकामना पूर्ण हुन्छ। तेजपत्ताले आफ्नो इच्छा पूर्ण गर्न जो व्यक्तिले मन्दिरमा तपाईले आफ्नो इच्छा लेखेर तेजपत्तामा माता लक्ष्मी या दैनिक पूजा गर्नुहुन्छ त्यहाँ राखिदिनुहुन्छ भने ज्योतिष शास्त्र अनुसार हरेक मान्छेको मनोकामना पूर्ण हुन्छ। नराम्रो नजरबाट मुक्ति पाउनका लागि जो व्यक्तिलाई भूत प्रेत बाधा आदि छन् त्यसलाई 7वटा तेजपत्ता, एक चम्चा नुन लिनुहोस् र यसलाई नराम्रो नजर लागेको व्यक्तिहरूमाथि तपाईले घुमाउनुहोस् र त्यसलाई कुनै रुखमुनि लगेर राखिदिनुहोस्। यसको उपायले हरेक समस्याको समाधान हुन्छ र त्यो व्यक्तिलाई मुक्ति प्राप्ति हुन्छ, विजय प्राप्ति हुन्छ। तेजपत्ताको यस उपायले जो व्यक्तिका हरेक समस्याहरू जस्तै तपाईको कुनै पनि व्यापार चलेको छैन, तपाईको काममा बाधा छ, शत्रुहरूले दुःख दिएका छन्, अनेक प्रकारका सोच विचारहरू नेगेटिभ आउँछन् भने तेजपत्ताले सबै घरहरूमा मसालाको रूपमा मात्रै प्रयोग नगरी यसले स्वाद बढाउनको उपाय नगरिकन ज्योतिष शास्त्रमा तन्त्र विद्या, तान्त्रिक विद्या, मन्त्र विधिमा पनि यसको ठुलो महत्त्व रहेको कारणले यदि रातारात धनी, सुखी र ऋणबाट मुक्ति हुन चाहनुहुन्छ भने तपाईले पैसा नटिक्ने स्थिति छ भने घरमा तपाईले थोरै कपुर अनि लोबान धूप, गुगल धूप, तेजपत्ता राखेर दैनिक रूपमा घुमाउनुहुन्छ भने तिजोरीमा तपाईले तेजपत्ता आफ्नो इच्छा राखेर राखिदिनुहुन्छ भने हरेक प्रकारको समस्याहरू हट्नेछ, नकारात्मक ऊर्जाहरू हट्नेछ, पैसाको कमी हुने छैन र व्यापार, व्यवसाय, सन्तान आदिका इच्छाहरू पूर्ण हुनेछन्। घरभरि यसको धुवा फैलाउनाले तन्त्र मन्त्र टोटकाहरू पनि काटिएर जानेछन् र तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यको उदय हुनेछ। र यसै गरी जो शिक्षाको क्षेत्रमा जसलाई बाधा छ, शिक्षाको क्षेत्रमा पनि उसलाई प्रगति उन्नति हुनेछ, पढ्न मन लाग्नेछ र पढाइमा पनि राम्रो भएर जानेछ। हर इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। तेजपत्ताको यो विधि विधानले तपाईको भाग्य उदय हुनेछ। अब मैले यसलाई चाहिँ अर्को विधि के भन्दैछु भने यो कुन दिनमा गर्ने, कहाँ गर्ने, कसरी गर्ने, कहाँ बसेर गर्ने, तेजपत्ताको यो उपाय सबैले गर्न सक्नुहुन्छ। मैले मात्र होइन, हजुरले मात्र होइन, व्यक्तिका हर इच्छा मनोकामना पूर्ण गर्नका लागि पैसा नटिक्ने स्थिति छ, नकारात्मक ऊर्जा छ, घरमा कोही बिरामी हुन्छ, कसैको सम्बन्ध बिग्रियो, दुःख परेको छ, वैवाहिक जीवनको समस्या छ, नराम्रो नजरबाट तपाईँ पीडित हुनुहुन्छ भने यो कार्य अवश्य गर्नुहोला। अब एकदम ध्यान दिएर सुन्नुहोला, एक तेजपत्ताले मान्छेको जीवनलाई ग्रहको दोष, पितृदोष, नकारात्मक ऊर्जा, भूत प्रेतको बाधा, पैसा फसेको, रिलेसन बिग्रेको सबै कार्यहरू एकै ठाउँमा हुन्छन् एउटै विधिले। अब तपाईले शुद्ध तेजपत्ता, तपाईले ताजा तेजपत्ता लिँदा पनि हुन्छ, हरियो तेजपत्ता लिँदा पनि हुन्छ। हरियो तेजपत्तालाई किराले नखाएको, नचेतिएको होस् र त्यो तेजपत्तालाई तपाईले सर्लक्क केही गङ्गाजलमा धुने विधि लामो छ, हजुरहरूले एकदमै ध्यान दिनुहोला। गङ्गाजल लिनुहोला, जौतिलको पानी लिनुहोला, पहिला शुद्ध पानीले धुनुहोला, एउटा शुद्ध पानीको बाल्टीमा, सफा बाल्टीमा राखिदिनु होला। त्यसपछि तपाईले गङ्गाजल मिसाएर पानीमा त्यसलाई डुबाउनु होला। अनि त्यसपछि चाहिँ तपाईले त्यो पातहरूलाई निकालेर सर्लक्क एक एक गरी एउटा रातो कपडाले या पहेँलो कपडाले, शुद्ध कपडाले पुछ्नुहोला, पातलाई सुक्खा बनाउनु होला। अनि त्यसपछि चाहिँ तपाईले जुन अष्टगन्ध हुन्छ, चन्दन हुन्छ, त्यो र तपाईले सिन्दुरलाई तपाईले एकै ठाउँमा हालेर घोल्नु होला र मसी बनाउनु होला। त्यसलाई चाहिँ तपाईले एउटा मयुरको पंख लिनु होला। मयुरको पंखको जुन तलपट्टि ठेट्नुहुन्छ त्यो मयुरको पंखले लिएर तपाईले एउटा मन्त्र लेख्नुहोस्। कुनै पनि तपाईले वशीकरण गर्नुहोस्, पैसा फसिएको होस् या कुनै पनि जुन व्यक्तिको स्मरण गरेर जुन कामनाको लागि गर्नुहुन्छ, मन्त्र यस्तो एउटा सजिलो मन्त्र छ, ओम नमो सर्वजीव। फेरि सुन्नुहोस् है, ओम नमो सर्वजीव वश्यम क्राय कुरु कुरु स्वाहा। यो 1008 पटक सबै पातमा पालो गरी गरी तपाईले जुन व्यक्तिको नाम लिएर गर्नुहुन्छ त्यो मन्त्र लेखिसकेपछि ओम नमो सर्वजीव वश्यम क्राय कुरु कुरु स्वाहा र तलपट्टि त्यो व्यक्तिको नाम तपाईले लेख्नुहोला। जीव, तपाईले जीव लेखेको ठाउँमा चाहिँ तपाईले त्यो व्यक्तिको नाम लेखेर वश्य क्राय कुरु कुरु स्वाहा यो मन्त्रको जप गर्दै नाम लेख्दै 1008वटा पातमा तपाईले पछि अन्तमा विचार गर्नुपर्ने कुरा अलिकति तपाईले के लिनु पर्यो भन्दाखेरि तपाईले लिनुपर्ने चिजहरू है, अलिकति सुकेका फुलहरू अनि हवन गर्नको लागि तपाईले पिपलको दाउरा, समीको दाउरा, आँपको दाउरा, यसै गरी चन्दनका दाउराहरू रेडी बनाउनु होला थोरै एक मुठी जति हवन गर्नका लागि। त्यसपछि चाहिँ तपाईले चाहिँ त्यसमा चाहिँ थोरै काजु, बदाम अनि गुलियो चिज, थोरै सक्खर, जौतिल अनि त्यसपछि चाहिँ तपाईले लोबान धूप, गुगल धूप, गोकुल धूप अनि त्यसपछि कपुर मिक्स गरेर थोरै हवन गर्नका लागि पातका साथसाथमा जति तपाईले 1008 पातमा चाहिँ ओम नमो सर्व जीव, जीव लेखेका ठाउँमा त्यो व्यक्तिको पैसा लगाएको व्यक्तिको नाम, रिलेसन बिग्रेको व्यक्तिको नाम, कुनै पनि समस्याको निवारणका लागि तपाईले वश्य क्राय कुरु कुरु स्वाहा यो मन्त्रलाई 1008 पटक पातमा लेखेर अनि तपाईले यो मन्त्र भन्दै फेरि तपाईले अब पातमा त लेखिसक्नुभयो, यसरी सर्लक्क लेखिसक्नुभयो, त्यो तेजपत्ताको पातमा लेखिसकेपछि हर प्रकारको समस्याका लागि तपाईले त्यही मन्त्र भन्दै एउटा एउटा पातलाई उठाउँदै ओम नमो सर्वजीव भनेका ठाउँमा नाम लेख्नुहोला र ओम, अब जस्तै ओम नमो सर्व राधे वश्य क्राय कुरु कुरु स्वाहा भन्दै एउटा एउटा पातलाई उठाउँदै अग्निमा जलाउँदै त्यो हवन गर्दै जलाउनु होला अनि स्वाहा भन्नुहोला। 1008 पटक त्यसरी गरिसकेपछि त्यो सिद्ध हुनेछ। कोही माइको लाल संसारको जुनसुकै कुनामा बसेको व्यक्ति पनि वशमा पर्नेछ, नदिएको पैसा दिनेछ, फसेको पैसा प्राप्ति हुनेछ, बिग्रेको सम्बन्ध, तपाईको बिग्रेको सम्बन्ध पनि राम्रो भएर जानेछ, यति ग्यारेन्टी हो। अब कहाँ बसेर गर्ने र यो 1008 पटक गरिसकेपछि सिद्ध हुन्छ। अनि फेरि अन्तमा तपाईले चाहिँ के गर्नुपर्छ भन्दा जब जब कसैलाई जरुरत परिसक्यो त्यति बेला तपाईले 21 पटक यो मन्त्रको पाठ गर्नुभयो भने तपाईको हर कार्यहरू तपाईका राम्रा हुन्छन् है। त्यो त छुट्टै कुरा हो। यति गरिसकेपछि 1 घन्टामा तपाईको रिजल्ट पाउन सक्नुहुन्छ। यो कुन दिनमा गर्ने, कहिले गर्ने, तपाईले औँसीको दिन पार्नुभयो, एकादशीको दिन पार्नुभयो या तपाईको पूर्णिमाको दिन पार्नुभयो, यस्तै दिनहरूमा शनिबार या मङ्गलबार परेको दिन त्यसरी पिपलको रुखमुनि सायकालमा सूर्य अस्त भइसकेपछि तपाईले यसरी यो विधि गर्नुभयो भने या कुनै शमशान घाटको नजिकै पिपलको रुखमुनि, कुनै घाटको नजिकै या कुनै सुनसान पिपलको रुखमुनि, कुनै जङ्गलमा पिपलको रुखमुनि, कुनै चौबाटोको पिपलको रुखमुनि यसरी बसेर गर्दा साथ तपाईको 1 घन्टामा रिजल्ट प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। र मुटु दह्रो हुनुले मात्रै गर्नुहोला। यहाँ धेरै प्रकारका नेगेटिभ यो कार्य गर्दाखेरि ओम नमो सर्वजीव वास्य क्राय कुरु कुरु स्वाहा मन्त्र जप गर्दै गर्दा धेरै प्रकारको नेगेटिभ एनर्जीहरू तपाईलाई आउन सक्छ, तपाईलाई डराउन दिन सक्छ, तपाईको मन्त्र सिद्धि हुँदै गर्दा तपाईलाई केही प्रकारले रोक्न सक्छ। त्यसकारणले अलिकति मुटु दह्रो बनाएर तपाईले पिपलको रुखमुनि यसरी बसेर गर्नुभयो भने एक पटकमा होइन, तपाईको 1 घन्टाभित्रमा 1000% काम सफल हुने निश्चित रूपमा रहेको छ। यो विधिलाई तपाईले जसको मुटु दह्रो छ उसले गर्न सक्छ। संसारमा कुनै पनि ठाउँमा भएका व्यक्तिहरू वशमा हुन सक्छन्, फसेको पैसाहरू प्राप्ति हुन सक्छ, यो विधिले धन सम्पत्तिको वृद्धि हुन सक्छ। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय। म फेरि अर्को भिडियो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।